नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। म कार्यक्रम सिधा कुरामा देशको समसामयिक राजनीतिक विषयमा खास आजको चर्चा परिचर्चा गर्नेछु। त्यसै पनि नेपाल र नेपालीको भविष्य कस्तो बनाउने भन्ने विषय यहाँ रहेका सरकारका प्रमुखहरू र राजनीतिक दलका शीर्षस्थ नेताहरूमा धेरै कुराहरू निर्भर रहन्छ। अनि एउटा मुलुकको प्रधानमन्त्री भइसकेको व्यक्ति जसले नेपाल र नेपालीका लागि गर्नुभयो के, आखिर त्यो प्रधानमन्त्रीको पद लामो समयपछि फेरि त्यसको समीक्षा कसरी गरिँदो रहेछ भन्ने विषयमा जनताका लागि समर्पित एकजना नेतासँग कुरा गर्न पाउँदा म आफै पनि खुसी छु। सन्दर्भ कहाँनिर म जोड्न चाहन्छु भने मसँग यतिखेर समाजवादी पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
आराम हुनुहुन्छ
एकदम आराम छु।
भन्दा पनि अलि धेरै रोगले चेपेको छ पनि भन्छन् हौ, अलि अगाडिदेखि नै भन्दा चाहिँ ठ्याक्कै फेरि सन्चो छु भनिदिनुहुन्छ।
होइन, मलाई कोभिडले चाहिँ समाएको थियो, त्यसबाट मुक्त भएपछि म मेरो जीवनकै सबभन्दा हेल्दी अवस्थामा छु अहिले। मेरो जीवनकै
भनेको एकदम गजब भयो। त्यसै नै यसो हेर्दाखेरि साँच्चै यसो खाइलाग्दो चटक्क परेको चिटिक्क परेको उमेरले हजुर ठ्याक्कै उमेर कति पुग्नुभयो?
म मात्रै 75 पुगेँ अहिले।
मात्रै 75। कति राम्रो शब्द, मात्रै 75। 75 पुग्यो नि हो भनेको भए चाहिँ निराश हुन्थ्यो होइन। मात्रै 75 भनेको त एकदम स्विट वर्ड हो नि त। भनेको नि अझै पनि इनर्जी छ, म युवै हुँ भने हो नि त होइन।
छ, म अझै लामै काम गर्छु भन्ने मेरो उम्मेद छ।
हो, यो अनुहारले बताइरहेको छ होइन। मैले ठ्याक्कै यहाँसँग सन्दर्भ अलि मैले कार्यक्रम सिधा कुरामा अलि म अलि जीवनका विषयसँग जोडेर अलि धेरै त्यस्तै सान्दर्भिक कुराहरू गर्नु र एउटा राजनीतिक विषय मात्रै भन्दा पनि यहाँका जीवनका परिचर्चा चर्चा अलिक गर्न रुचाउँछु।
ठिक छ, ठिक छ।
अनुमति छ होइन? प्रधानमन्त्री हुनुभयो, मलाई एकै शब्दमा भन्दैन न, यो जनताले यति नेतालाई सरापेको देख्दा होइन, छिची दूर दूर गरेको देख्दा यो परिस्थिति अब त ए राजा चाहियो पनि भनेर आउँदै हुनुहुन्छ। कुन बेलाको कस्तो प्रधानमन्त्री भइसक्यो नि, जनताको खातिर मैले गर्न सकिनछु, गर्न सकिनँ कि क्या हो भन्ने कुरामा आफैलाई मन खिन्नता, आफैलाई तिक्तता, आफैलाई नराम्रो छ कि होइन, सही बेलामा सही समयमा म प्रधानमन्त्री भएको थिएँ, मैले गरेँ भन्ने नि छ।
मलाई त्यसमा के पनि पश्चाताप छैन। म एउटा विशिष्ट अवस्थामा प्रधानमन्त्री भएँ, छोटो अवधि भएँ, मात्र 6 महिना। तर यो 6 महिनाको बिचमा मैले गर्नुपर्ने पहिलो काम संविधान बनाउने, दोस्रो काम शान्ति स्थापना गर्ने कुरा थियो। मुख्य यी दुईटा कार्यभार थिए। तर त्योभन्दा बाहिर मैले यो अपर तामाकोशी नेपालले नै निर्माण गर्नुपर्छ, नेपालीकै पैसाले निर्माण गर्नुपर्छ, नेपालीकै बुद्धिले निर्माण गर्नुपर्छ, विदेशीहरूसँग भिक्षा मागेर होइन भन्ने अवधारणाका साथ मैले सुरुवात गरेर त्यो अपर तामाकोशी बनाएँ, जसले नेपालको लोड सेडिङलाई अन्त्य गर्न मुख्य भूमिका खेलेको छ। एक। दोस्रो कुरा, तपाईँले यी माथि इलाम जिल्ला छ, इलाम जिल्लाको माथि थाप्लोमा मेरो पैतृक सम्पत्ति थियो, 70 रोपनी मेरो अंशमा परेको भनौँ न। त्यो 70 रोपनीमध्ये 55 रोपनी जमिन मैले सरकारलाई, राज्यलाई दान दिएर मैले सिटिभिटी स्थापना गरेँ। तपाईँ गएर हेर्न सक्नुहुन्छ एकचोटि, बरु तपाईँको टेलिभिजनमा मजाले त्यो देखाइदिनु होला कुनै बेलामा मौका पऱ्यो भने।
हजुर।
त्यहाँ 5-6वटा फ्याकल्टीमा अहिले अध्ययन सुरु भएको छ। त्यो प्राविधिक जनशक्ति निर्माण गर्ने संस्था हो। नेपालका युवाहरू निरन्तर विदेश जाने जुन प्रकारको प्रक्रियाको थालनी भएको थियो देशमा, यो प्रवाहलाई रोक्नको लागि नेपालीलाई नै सक्षम नबनाइकन यो सम्भव हुँदैन भनेर मैले त्यो बनाएको। म आफै प्रधानमन्त्री भएको बेलामा मैले आफै जग्गा दिएर उद्घाटन पनि मैले नै गरेँ, त्यो के अरे शिलान्यास पनि मैले नै गरेँ। त्यो हो हो, एक पैसा नदिए मैले राज्यलाई दान दिएको थिएँ, 55 रोपनी।
भनेको एकै पैसा नलिकन राज्यलाई दिनुभयो जग्गा, एकदमै। अनि अलिकति भए पनि कम्तीमा गाउँका युवाहरूलाई त्यही रोक्न सकियो, गर्व गर्नुहुन्छ होइन?
हो, एक्ज्याक्टली। म गर्व गर्छु र अहिलेसम्म नेपालमा राज्यलाई यो ढङ्गले आफ्नो पैतृक सम्पत्ति दिएर यस खालका संस्था बनाउने अर्को व्यक्ति मैले देखेको पनि छैन।
एकदम गजब। त्यसो भने सन्दर्भले भेट्यो है, ठ्याक्कै सन्दर्भले भेट्यो, प्रश्न एकदमै लायक नै हुने भयो।
हो। र तेस्रो कुरा मैले के गरेँ त्यति बेला भन्दा, म प्रधानमन्त्री बन्ने सम्भावना भयो। त्यति बेला मुख्यमन्त्री माधव घिमिरे थिए। उनी अब म 20 गते भएँ, 17 के अरे 13 गते मेरो घरमा आए र हजुर प्रधानमन्त्री हुने सम्भावना देखियो र यो अब हजुर त अलि विद्वान मान्छे, यस्तो विद्वान मान्छे प्रधानमन्त्री भएको छैन मैले देखेसम्म। हजुरले प्रधानमन्त्री हुँदाखेरि पहिलो फाइल केमा सही गराउने होला भनेर मलाई चिन्ता भयो। हजुरको दिमागमा केही छ कि त्यस्तो कुराहरू केही भनेर सोध्नुभयो। मैले के भने भने अहिले नेपालमा सबभन्दा ज्वलन्त समस्या दुईवटा देखिरहेको छु। एउटा यो 18 घन्टा लोड सेडिङ, जुन देश संसारकै दोस्रो जलस्रोतको धनी मानिन्छ त्यो देशमा 18 घन्टा लोड सेडिङ भनेको महा एउटा चाहिँ विडम्बनाको कुरा हो। यो विडम्बनालाई कसरी अन्त्य गर्न सकिन्छ पहिलो मेरो समस्या। दोस्रो भनेको काठमाडौँ जस्तो ठाउँहरूमा चाहिँ नि यो जुन जाम हुने गरेको छ है, ट्राफिक जाम, यो ट्राफिक जामलाई कसरी चाहिँ नि अन्त्य गर्न सकिन्छ भन्ने बारेमा मैले चाहिँ नि समाधान गर्ने कुनै पहल गर्ने छ भने त्यो गर्नुपर्ने छ। र त्यसको निम्ति म सबभन्दा पहिलो प्राथमिकता के हो भन्दा यो ट्राफिकलाई खुकुलो कसरी पार्न सकिन्छ। म कालीमाटीबाट थानकोट जान एक दिन एउटा कार्यक्रममा जाँदा मलाई नै 3 घन्टा लाग्यो। यस्तो खालको विडम्बनाबाट यो राष्ट्रलाई मुक्त गर्न कसरी सकिन्छ, त्यसको लागि यो वरिपरि पहाडै पहाडले ढाकिएको चाहिँ एउटा बटुको जस्तो जुन भ्याली छ, त्यो भ्यालीलाई छेडेर जाने कतै कुनै सुरुङ बनाउन सकिन्छ कि, त्यसको बारेमा केही अध्ययन छ कि भनेर मैले उहाँलाई यस बारेमा खोज्नुहोस् भने।
भयो त, त्यही त भयो।
उहाँले इन्जिनियरहरू आदिहरूसँग त्यो के अरे भौतिक मन्त्रालयसँग गएर सबै कुरा बुझ्दाखेरि इन्जिनियर साथीले केही अध्ययन गरिरहेको अवस्था पनि रहेछ। त्यो कुरा सुनाउनु हो, त्यो चाहिँ पक्रेर त्यसैलाई पहिलो फाइल चाहिँ बनाउनुहोस् भनेर मैले भनेपछि उहाँले त्यो सबै अध्ययन गरेर पहिलो फाइल बन्यो। अहिले थानकोट मन्त्रीबाट जुन सुरुङ मार्ग बनाएको छ नि, त्यो सुरुङ मार्ग बनाउने पहिलो फाइलको त्यो भिजन बनाउने पनि र पहिलो फाइल सहीकर्ता मै हो।
कति सालको कुरो थियो?
अब यो भनेको 2011
2011। कति वर्ष लागेछ? त्यही त, कति वर्ष लागेछ?
बल्ल बन्दै लाग्यो नि, हेर्नुहोस् त, झन्डै 10-12 वर्ष भयो मान्छे।
अब नि अघि मैले सन्दर्भले ठ्याक्कै भेट्यो भन्दै थिएँ, यस्तो प्रधानमन्त्री नेपालमा म नै मात्रै होला कि आफ्नो पैतृक सम्पत्ति लौ लैजाउ गर भनेर एउटा गर्वका साथ छाती खोलेर शिर ठाडो बनाएर भन्नुभयो नि, एउटा जनताको उठिरहेको सामान्य प्रश्नको जवाब पनि त दिनुपर्छ नि यहाँहरूले, होइन?
पर्छ, एकदम पर्छ।
हिजो भुके चप्पल लगाउने नेता, देश र जनताको सेवाका लागि समर्पित छु, एकै पैसा भ्रष्टाचार गरेको छुइनँ, कहीँबाट गरेको छुइनँ भन्नेहरू रातारात काठमाडौँमा मल ठड्याए, करोडपति भए, लखपति भए, लाइफस्टाइल रातारात चेन्ज भयो भन्ने आरोप त सत्य नै हो नि, होइन?
यो अब कैयौँ मान्छेहरूको लागि यो सत्य छ, कैयौँ मान्छेहरूको लागि सत्य होइन। यसलाई विश्लेषण गरेर हेर्नुपर्छ।
हजुर,
केही मान्छेहरूले सत्तामा प्राप्त गर्ने कुरा चाहिँ कमाउ धन्दाको रूपमा लिए, होइन? सत्ता भनेको त जनताको सेवाको लागि हो नि।
एकदम।
त मैले के ठान्छु भने राजनीति गर्नु भनेको देश, जनता र राष्ट्रको सेवाका निम्ति हो। मैले अहिलेसम्म त्यसरी नै लिएको छु, त्यसरी नै गरेको पनि छु। तर मैले राजनीतिज्ञहरूलाई के देख्छु भन्दा सत्ताको दुरुपयोग, ओहदाको दुरुपयोग र त्यो ओहदा हुँदाखेरिको पावरको दुरुपयोग गरेर मालामाल बन्ने, रातारात करोडपति अरबपति बन्ने, यो कुराको लागि कतिले प्रयोग गरेका छन्। त्यसको दुष्परिणाम के भएको छ जनतामा भन्दा ल नेता भनेको चाहिँ यो ढङ्गले झन् लुट्ने खाने भए हो भन्ने हो, त्यो परेको छ।
लुट्ने मात्रै, खाने मात्रै, लिने मात्रै, कमिसनै मात्रै खाने भन्ने भयो। हो, यसकै निराशाजनक परिणति आज चाहिँ पूर्व राजा फर्काउने सम्म मान्छेहरू पुगे भन्ने लाग्छ यहाँलाई?
यसलाई त्यो कुरा पक्का हो, त्यो पक्का हो। किनभने यदि नेतृत्वले, नेताहरूले सरकारमा पुगेपछि यो देशका जनताको आवाज सुनेको भए, उनीहरूको आवश्यकता पूर्ति गर्ने कुरामा हामी ध्यान राखेर जानुपर्छ भनेको भए, र यो देशको सामाजिक आर्थिक रूपान्तरण गर्ने कुरामा ध्यान केन्द्रित गरेको भए, जनताको जीवन स्थितिमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरामा पहिलो प्राथमिकता दिएर काम गरेको भए यो परिस्थिति आउने नै थिएन,
भएको भए गरेको भए, दिएको भए आज मान्छे श्री 5 ज्ञानेन्द्र भन्दै हिँड्ने थिएन होइन?
हिँड्ने थिएन एकदम।
नैतिक समर्थन त यहाँको पनि रह्यो है,
केलाई
यहाँ भनिरहनु भएको छ नि त, यसो गरेको भए, यसो गरेको भए, यसो गरेको भए भएन, त्यस कारण श्री 5 ज्ञानेन्द्र भन्नु पऱ्यो नि त जनताले भनेर नैतिक समर्थन चाहिँ रह्यो।
हो अहिले यो यी सबै चाहिँ एक कस्तो हुन् भने एक दिग्भ्रमहरू, भ्रमहरू सिर्जना हुन्छ नि त मान्छेमा। यो भएपछि यो त्यो उयो तपाईँले अघि नै मसँग एउटा प्राइभेट कुराहरूमा गर्नुभएको थियो कि सौताको रिसले कोहीको के गर्ने भने जस्तै त्यो खालको परिणति मात्रै हो यो। तर समाज त जहिले पनि त अग्रगामी दिशातर्फ जान चाहन्छ होइन। समाजको विकासको एउटा नियम हुन्छ, त्यो नियम भनेको पछाडि फर्किँदैन, त्यो जहिले पनि अग्रगामी दिशामा जान्छ।
ठिक छ, यहाँको धारणा। अब यसो भन्छन् नि त, त्यसो भने अब नेताले सुध्रेको भए, गरेको भए, जनताको इच्छा बुझेको भए, चाहना बुझेको भए यो परिणति हुँदैन थियो नेताजी भन्दै हुनुहुन्छ, एकदम सही हो। त्यसो भने नि यसो पनि भन्छन् हौ, तपाईँ र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्ने हो भने त तपाईँको मातहतमा सङ्गठनमा बसेर केपी शर्मा ओलीले काम गरेको होइन, हो नि होइन?
हो एकदम।
सायद सदस्यता यहाँकै सिग्नेचर पनि हुनुपर्छ होला सायद,
सदस्यता चाहिँ नभनौँ होइन, हामी 27 सालदेखिकै साथी हौँ।
होइन? एकदम म जोड्दैछु, मैले इतिहास पढेको छु, त्यस कारण म जोडिरहेको छु।
यही झापाको बेलडाङ्गीमा बसेर।
अब यहाँले बनाउनु भएको सदस्य केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री, अनि तपाईँको एकदमै ब्रान्ड चाहिँ एउटै हो क्या, फेरि के ब्रान्ड बेच्दै हुनुहुन्छ भन्ने कुरा ब्रान्ड चाहिँ एउटै हो, पसल चाहिँ भिन्दा भिन्दै थाप्नुभयो होइन? यो व्यक्तिगत स्वार्थ होइन त? स्वार्थी पूर्तिका निमित्तै तपाईँ पनि, अहिलेका प्रधानमन्त्री पनि, माधव नेपाल पनि, एबिसी जोसुकै भनौँ, पसल भिन्दा भिन्दै थाप्नु भएको त नि होइन र?
यसो हो, त्यसलाई त्यस्तो दृष्टिकोणले हेर्नु हुँदैन। अहिलेको समाज भनेको बढी शिक्षित हुँदै गएको, दीक्षित हुँदै गएको, विविध खालका विचारहरूको बिचमा बहस छलफल हुँदै गएको, रूपान्तरित हुँदै गएको युग हो यो। यो युगमा मान्छेले विविध ढङ्गका दृष्टिकोण, विचार, नीति, सिद्धान्त, दर्शन आदि सिर्जना गर्न सक्छ, त्यसलाई अनुसरण गर्न सक्छ,
कृपया मलाई फरक चाहिँ भनिदिनु न त, मलाई धेरै त्यतातिर जानु पनि छैन।
अनुसरण गर्न सक्छ। त्यसो हुनाले
मलाई एमाले र समाजवादीको यहाँनिर चाहिँ मत भिन्नता छ मात्रै भन्नु न, पदको लडाइँ बाहेक ल, होइन?
हो, तपाईँले हो त्यो प्रश्न गरेको भए मैले त्यही जवाब दिन्थेँ।
होइन, मैले अघि भने नि त, ब्रान्ड चाहिँ एउटै बेच्नुहुन्छ, पसल भिन्दा भिन्दै हो भनेको त्यही त हो नि।
होइन, अब यो कम्युनिस्ट आन्दोलनमै पनि थुप्रै पार्टीहरू बनेका छन्। त्यसको अर्थ के हो भने उनीहरूको लक्ष्यमा, उनीहरूका कार्यदिशामा, उनीहरूका नीतिमा विभिन्नता भयो। त्यो कारणले यो भयो। जस्तो अब म के चाहन्थेँ भन्दाखेरि कम्युनिस्ट पार्टी सत्तामा गएपछि पहिलो काम हामी क्रान्तिकारी भूमि सुधार गर्थ्यौँ। यो देशका भूमिहीन, गरिब, श्रमिक जनताको हितमा हामी लड्छौँ भनेर हामीले पहिलो पार्टी सदस्यता लिँदै त्यो सङ्कल्प गरेका हुन्छौँ, शपथ खाएका हुन्छौँ। हो, त्यो शपथ छोड्नु हुँदैन। मान्छेले एकपटक शपथ खाएपछि मरुन्जेलसम्म त्यो कुरा मान्नु पर्यो है।
मलाई बुझ्ने गरी भनिदिनु न कृपया, जनताले बुझ्ने गरी भनिदिनु पर्यो।
हो, बुझ्छन्
भनेको हो त्यो शपथ चाहिँ के, कसले छोड्यो
जनताले। हो, त्यो शपथ कमरेड केपी ओलीले छोडिदिनु हो है।
त्यति भनिदिनु त। हो भनिदिनु, प्रश्न भनिदिनु।
एउटा मत भिन्नता भयो, हो कि होइन?
त्यस कारण त्यहाँबाट हामी अलग हुनु पर्यो।
दोस्रो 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 यो देश कृषि प्रधान मुलुक हो। यो कृषि प्रधान मुलुकमा पहिलो काम भनेको कृषि क्रान्ति गर्नु पर्थ्यो। कृषकहरू यो हाम्रो देशको कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, यान्त्रिकीकरण गर्नुपर्छ, यसलाई व्यवसायीकरण गर्नुपर्छ। त्यो काम जनताको निम्ति यी सत्तामा जानेहरूले कसैले गरेनन् है।
गरेनन् कृपया। अब मैले रोकेँ।
दोस्रो
दोस्रो ठिक छ। त्यसो भने जनताले एउटा भनेको कुरा चाहिँ हो रहेछ है, कति कुराको पुष्टि गर्न पनि सकिँदैन है, प्रमाणले भन्नु पनि सकिँदैन। तर चिया पसलमा जहाँसुकै यहाँ पनि अहिले चट्टसँगले मास्क लाएर हिँड्यो भने त्यही कुरा सुनिन्छ। यो जनता, यो नेताहरूको आफ्नो अभिष्ट आफूले पुरा गर्न नसकेपछि आफ्नो दम्बका कारण कम्युनिस्टहरू एक ठाउँ हुन नसकेका हुन्, केही नेताको सेखपछि एक ठाउँ उभिन्छन् भनेर लिस्ट बनाएका छन् कि। जस्तै तपाईँको त्यो लिस्टमा नाम पर्छ, माधव नेपालको पर्छ, केपी शर्मा ओलीको पर्छ, होइन, केही केही पर्छन् कि तपाईँहरू शीर्षस्थ कम्युनिस्टका नेताहरूको। यिनीहरूको सेकपछि अनि मात्रै कम्युनिस्ट एक ठाउँ हुनसक्छ, नभए यिनीहरूको अभियानका कारण हुँदैन भन्छन् हो।
त्यो होइन। त्यो किन होइन भन्नुहुन्छ भने कम्युनिस्टहरू भनेको एउटा निश्चित उद्देश्य, कार्यदिशा नीति र सिद्धान्तको आधारमा बनेका र एकजुट भएका मानिसहरू हुन्। पार्टी भनेको नै निश्चित विचारहरूको श्रृङ्खलामा एकताबद्ध भएका मानिसहरूको सङ्गठन हुन्छ। अब कम्युनिस्टहरूको बिचमा फुट किन हुन्छ, एकता किन हुन्छ भन्दाखेरि यदि वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तमा एकरूपता भयो, एक हुन्छन्। उनीहरूको बिचमा भिन्नता भयो, त्यसलाई मिलाउन सकेनन् भने भिन्न हुन्छन्, फुट हुन्छ उनीहरूको बिचमा। अहिलेको अवस्थामा चाहिँ 17-18वटा किन बने त वामपन्थी समूहहरू भन्दाखेरि उनीहरूको बिचमा विविध ढङ्गले कार्यदिशा, नीति, सिद्धान्तमा दक्षिणपन्थी अवसरवाद प्रकट भयो। त्यो कारणले गर्दाखेरि अहिले कम्युनिस्ट आन्दोलनमा यो विभिन्नता आएको छ। तर यदि वैचारिक राजनीतिक कार्यदिशामा उनीहरूमा एकरूपता आयो, सही कार्यदिशा विकास भयो, नीति विकास भयो, सिद्धान्त विकास भयो भने यही अहिलेकै अब तपाईँले नाम लिएकै मान्छेहरूको बिचमा फेरि एकता हुन्छ त्यो है। त्यस कारणले त्यो एउटा जेनेरेसन पार भएपछि मात्रै फेरि एकता हुन्छ भन्ने होइन, होइन।
त्यो हुनु चाहिँ पर्यो।
या त उनीहरूले गलत कुरा रियलाइज गर्नु पर्यो र सही कुरा आउनु पर्यो।
भने उनीहरूले भनेको मैले पनि भन्नु पर्यो सँगै।
सबैले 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 अहिलेका तपाईँले नाम लिएका नेताहरूको बिचमा यदि चाहिँ वैचारिक राजनीतिक कार्यदिशामा एकता भयो भने उनीहरू अनिवार्य एकता हुन्छ।
भनेको अब त्यसरी हामीले के बुझ्नु पर्यो भने अब यहाँ चाहिँ एमालेमा फर्किने सम्भावना एकदमै कम छ भन्ने बुझ्नु पर्यो।
होइन, म यता र उति फर्किने मान्छे नै होइन कहिले पनि।
कहिलेकाहीँ मिडियाले लेखिरहेको हुन्छ नि त, जहाँ छ त्यहीँ हो।
म केमा फर्किन्छु भन्दा सही विचार कहाँ छ, सही नीति कहाँ छ, सही कार्यदिशा कुन हो, म त्यतापट्टि फर्किन्छु। जसले समाजलाई अग्रगतितर्फ लान्छ म त्यतापट्टि फर्किन्छु।
ल अब अहिले केपी शर्मा ओली यहाँकै पृष्ठभूमि मैले अघि भने यहाँले आफै सदस्यता दिनुभएको या आफै सङ्गठनमा सँगसँगै लाग्नुभएको एउटा सहकर्मी जुनियरको हिसाबले अझै भने अझै जुनियर पनि उहाँसँग चाहिँ साङ्गठनिक हिसाबले हेर्ने हो भने होइन, मुलुकको यति पटक प्रधानमन्त्री भइसक्नुभयो, तपाईँलाई देखेर माया लाग्छ कि गर्व लाग्छ?
मलाई ठिक लाग्छ। किन भन्दाखेरि उहाँ यति पटक प्रधानमन्त्री हुनुभयो तर देश र जनता राष्ट्रको आवश्यकता अनुभूत गर्नै सक्नु भएन। उहाँले 14 वर्ष जेल बसेको योद्धा हो, होइन? 14 वर्ष जेल बस्दाखेरि जे सोच्नुभएको हो त्यो होला, म बाहिर गएपछि गर्छु, केही पनि गर्न सक्नु भएन। पार्टीका कार्यदिशा, नीति, सिद्धान्तलाई लागू गर्न सक्नु भएन। उहाँ बरु दक्षिणपन्थतर्फ जानुभयो, माने सत्तासँग साँठगाँठ, सत्ताबाट लाभ लिने खालका कुराहरूतर्फ लाग्नुभयो। त्यसले गर्दाखेरि अहिले देश यस्तो अवस्थामा पुगेको छ। 2/3 बहुमत थियो नि त्यो एकपटक, होइन?
हो,
त्यो 2/3 बहुमत बनिसकेपछि त हामी क्रान्तिकारी भूमि सुधार गर्न सक्थ्यौँ, कृषि क्रान्ति गर्न सक्थ्यौँ, देशमा एकपछि अर्का उद्योग धन्दाहरू विकास गर्न सक्थ्यौँ, यो शिक्षा स्वास्थ्यमा आमूलचुल परिवर्तन गर्न सक्थ्यौँ, राष्ट्रियतामाथि भइरहेका यी खतराहरूका विरुद्ध हामी एउटा बलियो आधारहरू चाहिँ निर्माण गर्न सक्थ्यौँ। देश अर्कै ठाउँमा पुग्थ्यो।
त्यसो भने नि प्रधानमन्त्री ओलीमा त्यो कन्सेप्ट, त्यो क्षमता, त्यो इच्छा शक्ति भएन कि आसेपासे वरिपरि बस्नेहरूले दिमाग भुटिदिए, के लाग्छ?
आसेपासे त हजार थरीका हुन्छन्। एउटा लिडरले त्यस्ता आसेपासेका पक्षमा लाग्ने नै होइन, उनीहरूको कुरा सुन्ने नै होइन।
स्वविवेकको कुरा हुन्छ
ऊ यदि if is a leader, उसले अरूलाई सुनाउने, अरूलाई कमान्ड गर्ने, अरूलाई बाटो देखाउने, अरूलाई निर्देशन दिने हो, उनीहरूको पछि लाग्ने हो लिडरले।
भनेको त्यो केपी शर्मा ओलीले त्यो क्षमता देखिएन।
त्यो त लिडर हुँदैन, त्यो त खालि कस्तो हुन्छ भन्दाखेरि त्यो त्यस्ता आसेपासेहरूले भने बमोजिम चल्छ कोही भने त्यो उनीहरूकै कारिन्दा भए के हुनसक्छ, उनीहरूकै कारिन्दा, त्यो त त्यो कार्यकारी प्रमुख जस्तै भयो त्यो उनीहरूको है। त लिडर त्यो लिडर हो जसले देश, जनता र राष्ट्रका आवाज सुन्छ, वरिपरिका मान्छेको होइन। तल सबभन्दा तल्लो तहमा बसेर दुःख कष्ट भोगिरहेका जनताको आवाज सुन्ने मान्छे मात्रै लिडर हुन्छ।
भुइँ मान्छेको कुरा सुन्नु
यस भुइँ मान्छेको कुरा सुन्ने मान्छे हो।
अहिलेको सरकारले त्यो सुनेन।
सुनेन, यो त यो आकाशतिर फर्किएको छ। आकाशे खोर्सानी जो हुन्छ नि, आकाशे खोर्सानी जस्तै यो सरकार छ। यस कारणले आज जनता दुःख पाइरहेका छन्। देशमा राजनीतिक सङ्कट बढ्दैछ, आर्थिक सङ्कट बढ्दैछ, सामाजिक सांस्कृतिक सङ्कट बढ्दैछ, राष्ट्रियताको सङ्कट बढ्दैछ। आफ्नो देशको भूभागमाथि अरू बुर्कुसी मारिरहेका छन्, तर त्यो कसरी लिने भन्ने कुरामा छैन।
एकदम समय सन्दर्भले ठ्याक्कै पऱ्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले विशेष चासो राखेको र पछिल्लो सबभन्दा बढी बहसको विषय बनेको तिनकुने घटना, राजा फर्काउ आन्दोलनको तिनकुने घटना।
राज्यकै कमजोरी छ, राज्यकै त्यहाँ चाहिँ घुसपेट भयो, राज्यले नै गर्यो भनिरहेको छ। मलाई एकै शब्दमा कृपया व्याख्या नगरिकन एकै शब्दमा भनिदिनुहोस्, त्यो कसको कमजोरीको कारण त्यो घटना?
त्यसमा दुईटैको कमजोरी छ। एउटा राजावादीहरूले आफ्नो जुन कार्यक्रम गरे त्यो जुन संयमका साथ, जुन संस्कृतिका साथ, जुन सङ्गठनका साथ, जुन उनीहरूको आफ्नो अब्जेक्टिभ थियो त्यसका साथ गर्नुपर्ने थियो, यी सबै अराजक तत्त्वहरू रहेछन्। सामान्य त्यो प्रशासनले अथवा चाहिँ सरकारले भड्काउने बित्तिकै भड्केर सारा लुटपाट, आगजनी, हत्या आदितिर लाग्ने त्यो अराजक भिड रहेछ भन्ने कुरो साबित हो है, सङ्गठित छैन। अब अर्कोतर्फ स्वाभाविक रूपले सत्ताधारीहरूले सुरुदेखि नै विविध ढङ्गले चाहिँ त्यसलाई बिथोल्न त कोसिस गरिरहेकै थिए, र त्यो त उनीहरूले बुझ्नु पर्थ्यो होइन। बिथोल्न त कोसिस गर्छ, आम्ने सामने अब संविधानकै उसमा चाहिँ च्यालेन्ज गरिसकेपछि सत्ताधारीले केही न केही गर्छ भन्ने त बुझ्नु पर्थ्यो नि त उनीहरूले होइन। त्यस कारण दोहोरै छ,
होइन, दुवैतिरको समर्थन लिन नखोज्नु न कृपया, मलाई एकै शब्दमा भनिदिनु न, को चुक्यो, को गलत?
दुईतिर होइन, दुइटै छ। एउटाले भन्न चाहेको थियो ऊ भाँडी हो, त्यो जसरी भाँड्न खोजेको थियो त्यसै गरी भाँडियो अनि होइन नि त।
दण्डित दुवै हुन्।
अब कुनै ठाउँमा तपाईँ सभा गर्न थालेपछि ऊ बिथोल्न थाल्दैछ भने त्यो कुरो थाहा पाएपछि संयमित हुनुको लागि आग्रह गर्नु पर्थ्यो होला होइन, उनीहरूलाई त्यो ढङ्गले मोबिलाइज गर्नु पर्थ्यो होला, त्योभन्दा अगाडि नै आफ्ना भोलिन्टियरहरू राख्नु पर्थ्यो होला, मासलाई कन्ट्रोल गर्ने मेकानिजमहरू बनाउनु पर्थ्यो होला। एउटा आमसभा हामी त्यो सानो सानो आमसभा गर्नु पऱ्यो भने सबै व्यवस्था गर्छौँ, त्यहाँ कसैलाई भाँड्न दिँदैन, भाँड्यो भने त्यसलाई समाइहाल्छौँ हामी। तर खोइ त्यो त्यस्तो त केही पनि रहेनछ ती राजावादीहरूसँग, जम्मै एक्ला एक्लै।
त्यसो भने नि
अनि
पूर्व राजा ज्ञानेन्द्रलाई जनता सोसर हो भनिसकेका छ नि त, होइन? भनिसकेका छ नि त। अनि यो अवस्थामा आफ्नो धारणा राख्न नपाउने, ल आउनु साथ दिनुहोस् भन्न नपाउने, अङ्कुशै लाउनु पर्ने वर्तमान सरकारले, आफ्नो व्यक्ति आफ्नो वैचारिक स्वतन्त्रता हुँदैन।
होइन, यो त भनिरहेछ नि त, बोलिरहेछ नि त उनीहरू।
अनि खबरदार किन बोलिस्?
इभन के अरे उसमा पनि संसदमा पनि बकाइदा भाषण गरिरहेछ नि त। राप्रपाको एउटा सिँगै सङ्गठनै छ त्यहाँ।
होइन, म पूर्व राजा ज्ञानेन्द्रकै विषयमा कुरा गरिरहेको छु।
पूर्व राजा ज्ञान
आफ्नो स्वतन्त्रता, आफ्नो वैचारिक स्वतन्त्रता होला नि त, राख्न नपाउने, बोल्नै नपाउने भनेको छैन।
कसले रोक्यो त्यो?
चुप लागेर बस्न सक्छौ भने इलेक्सनमा आऊ।
त्यही त नि, यदि राजा ज्ञानेन्द्रले बोल्ने हो भने बोल्ने तरिका त मिलाउनुपर्छ। उसले यो संविधान पालन गर्ने कि नगर्ने होइन, संविधान पालन गर्ने हो भने संविधान बमोजिम नै उनले हिँड्नु पर्यो।
कहाँनिर उल्लङ्घन भयो?
यो संविधान मान्छु भनेर पहिले नै घोषणा गरिसकेपछि संविधान विरोधी कुरा भएन त्यो। अब यो गणतन्त्रै मान्दैन, अब राजतन्त्रै चाहिन्छ भनेपछि त्यो संविधानको उल्लङ्घन भयो कि भएन?
अब कहाँ चाहिँ जाने त? तपाईँले एकतिर नेताहरूको चरित्र देखाइसक्नुभयो कि यिनीहरू विमुख भए, यिनीहरूले बाटो बिर्सिए भनिरहनु भएको छ।
होइन।
अब जाने जम्मा एउटा राष्ट्राध्यक्ष भनेर चाहिँ हामी राजा मान्छौँ भनेर जान पनि नपाउने, जनताले जानु चाहिँ कहाँ?
अब पनि जाने के हो भने यो बहुदलीय संसदीय पुँजीवादी व्यवस्था हो है।
के को तपाईँहरूले कार्यकर्ता थन्काउने प्रदेश सभा गठन गर्नुभयो, लगेर त्यहाँ राख्नुभयो।
सुन्नुहोस् न, पहिला मेरो कुरा सुन्नुहोस्। यो संसदीय व्यवस्था हो, पुँजीवादी व्यवस्था, यसले जनताका समस्या समाधान गर्दैन है, यो मलाई त विश्वास छैन। तर यो इतिहासको एउटा सिँढी हो, यो सिँढीबाट अब तल ओर्लने हो भने माथि जाने हो। त्यस कारणले यो सिँढीभित्र अहिलेका यी पार्टीहरूले काम गर्न सकेनन् भने यिनीहरूलाई हटाउने के हो त? तिन कुनेमा भेला भएर होइन, त्यहाँ अराजकता सिर्जना गरेर होइन, चुनाव मार्फत अर्को चुनावबाट यी पार्टीहरूलाई हटाउन सकिन्छ। र राम्रो के छ त? त्यो राम्रो पार्टीलाई ल्याउनु पर्यो सत्तामा। परिवर्तन हुँदैन। हिजो जस्तो यत्रो ठुलो जनआन्दोलन गरिरहनै पर्दैन नि, अहिले चुनावैबाट गर्न सकिन्छ। त्यस कारण हो यो कुरा ज्ञानेन्द्रले बुझेन र ज्ञानेन्द्रका पक्षधरले पनि बुझेन। इभन त्यहाँ केही विद्वान साथीहरू छन् स्वागत नेपाल जस्ता, म उनलाई मान्छु है, म उनलाई चाहिँ म आदर पनि गर्छु, त्यस्ता विद्वानले पनि बुझेन। यो त सामान्य प्रक्रिया हो नि त, यो परिवर्तन गर्ने हो। यी अहिलेका दुईटा पार्टीले साँच्चै नै अब एउटा गभर्नर नियुक्ति गर्न सकेका छैन होइन, एउटा चाहिँ भिसीलाई राजीनामा गर्न विवश गरिरहेका छन् होइन, लुटपाट त भइरहेको छ त है।
भइरहेको छ।
त यो लुटपाटलाई अन्त्य गर्ने चाहिँ हामीसँग वैधानिकै बाटो छ त। यो देशका जनतालाई चाहिँ यो कुरा हटाउँ है भनेर हामीले एउटा क्याम्पेन चलाउने हो भने नेक्स्ट इलेक्सन भनेको त 5 वर्षभित्र एकदम लामो हामीले चाहिँ तानाशाही खप्नु पर्यो भने पनि 5 वर्ष हो नि।
एकदम। अब एउटा राम्रो अवसर पनि पर्यो त्यसो भने, यही व्यवस्था रहुन्जेल, यिनै सांसद मन्त्री हुने व्यवस्था रहुन्जेल न करप्सनको अन्त्य हुन्छ, न राष्ट्रका निम्ति काम गर्न सक्छन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीतिर जाऊ न अनि मुलुक बन्छ पनि त भनेका छन् नि त, होइन?
यो यहाँ तपाईँको कुरामा एउटा पक्ष सही छ, एउटा पक्षको बारेमा विचार गर्नुपर्छ। के पक्ष सही छ भन्दा यिनीहरू जबसम्म सत्तामा रहिरहन्छन् तबसम्म देशमा कुनै सुधार हुन सक्दैन। भर्खरै नीति कार्यक्रम ल्याए, के छ त जनताको सुधार गर्ने? के पनि छैन त्यहाँ। अब बजेट ल्याउँदैछन्, यही नीति कार्यक्रमको बजेट ल्याउँछन् उनीहरूले, त्यसबाट के हुनेवाला छैन। बजेट अब ल्याउँदा म के ग्यारेन्टी गर्छु भने प्रत्येक मन्त्रालयको बजेट अब घट्नेवाला छ, किनभने लुटपाट गरेर सारा राजस्व त खाइरहेका छन्, राजस्व घटिरहेको छ, अनि कहाँबाट बजेट ल्याउँछन् तिनीहरूले? तिनीहरूको बजेट घट्छ हेर्नुहोस्। त्यस कारण अरू ठुलो सुधार के पनि हुनेवाला छैन। त्यस कारणले यिनीहरू रहन्जेल यो केही हुँदैन भन्ने कुरा तपाईँको भनाइमा भएको सत्य हो। अब के गर्ने भन्ने कुरामा जस्तो अब यदि प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचन गरौँ अथवा राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचन गरौँ, मुलुकको एउटा कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचनबाट ल्याउँ भन्ने हो भने यो चाहिँ संविधान संशोधनको विषय हो, होइन? त्यो संविधान संशोधनको विषयको बारेमा यो अहिलेको संविधान बनेको करिबन 10 वर्ष भयो, होइन? यो 10 वर्ष भनेको संविधान सीमावलोकन गर्ने बेला हो। सीमावलोकन गर्नु पर्यो। आम जनता, सबै विद्वानहरू, यो देशका देशभक्तहरू, होइन, आदिले मिलेर यसबारेमा बृहत छलफल गरेर कस्तो संविधान चाहिँ यो देशको लागि आवश्यक पर्छ त, यो बारेमा एउटा बृहत छलफल गरेर अब निष्कर्ष निकाल्ने बेला हो।
त्यो बेला भएको छ होइन? त्यही त, त्यो बेला आएको छ होइन? त्यो बेला आएको छ।
हो यो अभियान कसैले चलाउँछ भने मेरो चाहिँ एकदम दुई हात उठाएर समर्थन हो।
हो हो। अब यति यहाँ आफूले पनि बोल्नु भनेकै लु पूर्व राजा चाहियो भनेपछि नै बोल्नु भएको हो, होइन र?
होइन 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 होइन
किनभने मैले अघि भने नि त, अब त्यहाँ जानुभन्दा लौ बरु हामी सुध्रिन्छौँ, आओ न हामी गर्छौँ, ए हामी तिमीहरूकै साथमा छौँ, अनि न नेताले लौ न प्रभु हामी चाहिँ तिमीहरूकै साथमा छौँ, किन यसो गर्छौँ भन्न थाले हो नि त।
होइन, यस्तो हो।
सबक त सिकाउनै पर्ने रहेछ नि त।
यो संविधानको बारेमा सुरुदेखि नै मेरा आफ्नै मतभिन्नताहरू छन्। बनाउँदा बनाउँदै है, बनाउँदा बनाउँदैदेखि म अलि भिन्न भिजनको मान्छे हो है।
हो,
बनाउँदा बनाउँदैदेखि मेरो भिन्न मत थियो र त्यति बेलै पनि मैले राखेको प्रस्ताव के थियो भने यो कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष रूपले निर्वाचन गरौँ भन्ने नै थियो है।
भनेको थियो, भएन, अल्पमतमा आउनुभयो
त्यति बेलैदेखि यो आफ्नो भिन्न मतको रूपमा हामीले राख्यौँ है, त्यो छँदैछ। अब राजावादीले त हिजो अस्ति पो उठाएको त, त्यो संविधान बनाउँदा त छैन त यस्तो कुरा उनीहरू
होइन। राइट टु रिजेक्ट र राइट टु रिकल अनि प्रत्यक्ष निर्वाचित गर्नु भने त स्वागत नेपाली उहिले भने हो नि, धेरै पहिला भने।
हिजो अस्ति होला उहाँले काहीँ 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 भन्नुभएको थियो इत्यादि भने बेगल कुरा भयो, त्यो उहाँसँग पनि कुरा गरौँला त्यसबारेमा कहिले देखिरहेछ होइन।
यहाँलाई इन्फर्मेसन अलिक कम अलि भयो कि
तर हामीले त संविधान बनाउँदाखेरि त्यति बेलाको संविधान सभामा सुरुदेखि प्रस्तावै हामीले राखेको है।
भन्नुभएको एकदम एकदम। अब
त्यस कारण अब होइन, तर त्यही कुरा मात्रै हो भन्न मिल्दैन। अब अहिले एक दशक हुँदाखेरि नेपालका यी सम्पूर्ण नदी नालाहरूबाट धेरै पानी बगेको छ, हो कि? त्यो पानी बगेको कुरालाई समेत ध्यानमा राखेर हामीले अब चाहिँ संविधानमा यही संविधानलाई पनि लागू गरेको 10 वर्षको अनुभव भयो है।
एकदम
त्यो अनुभवलाई समेत ध्यानमा राखेर साँच्चै नै एउटा परिष्कृत कसरी गर्ने त भन्ने कुरामा अलि ठुलो अलि बृहत अध्ययनका साथमा हामीले एउटा निष्कर्षमा पुग्नुपर्छ त्यो पर्छ।
एकदम। हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ।
हो
केही मेरा छोटा प्रश्नहरू छन्, कृपया म छोटो उत्तर चाहन्छु एकदम है।
ल,
नेपालमा प्रदेश सभा जरुरी छ, तीन तहको सरकार जरुरी छ,
यो सिंहावलोकन विषय छ र प्रदेश जुन ढङ्गको तह हामीले बनायौँ त त्यसले गर्दा यो देशको प्रशासन असाध्यै धेरै खर्चिलो भएर गएको छ। त्यसकारण यो सिंहावलोकनको विषय छ।
पुनर्विचार जरुरी छ होइन? यहाँलाई एउटा सधैँभरि एउटा आरोप लागिरह्यो हो, यसो सुन्छु पहिलेदेखि पनि नि, म पनि यसो कहीँ मान्छे साह्रै असल हो उहाँ चाहिँ, मुलुकको प्रधानमन्त्रीको कुरा गर्दाखेरि झलनाथ खनालको नाम आयो भने साँच्चै असल हो, तर उहाँलाई एउटा चाहिँ दाग लागिरह्यो भन्छन् हौ, जीवनमा यहाँलाई सर्पले टोक्या छ?
के भन्नु, तपाईँले जुन जे प्रश्न गर्न खोज्नुभयो त्यसका मैले स्पष्टीकरण दिनुपर्छ। म 70मा सर्लाहीबाट चुनाव लडेँ। त्यो चुनाव लड्दा त्यो क्याम्पेनमा जाँदाखेरि म एउटा गाउँमा पुग्दाखेरि जुन ठाउँमा आज हामी सभा गर्ने भनेका थियौँ त्यो गाउँमा पुग्नुभन्दा 40-50 मिटर पर पुग्दा त्यहाँ त रुवाबासी चलिरहेको थियो। अनि के भयो त्यहाँ भन्दा हामी वरैबाट ओर्लिएर जाने, त्यहाँ पुग्दाखेरि त आँगनमा एउटा 10-12 वर्षको बच्चा लडिरहेको छ, गजगज पिँच निकालिरहेको छ, कसैले छुन पनि सकेका छैन, आमा बाबुहरू छाती पिटी पिटी रोइरहेका छन् है। त्यो दृश्य बडो चाहिँ दारुणिक दृश्य देखेपछि के भएको भन्दा अलिकति अगाडि मात्रै गोमन सापले टोक्यो र त्यो गोमन सापले टोकिसकेपछि आधा घन्टाभित्रमा मृत्यु हुन्छ। हामी अरू कसैले केही गर्न पनि सक्दैन, जसलाई टोके पनि त्यही हो र यहाँ उपचारको केही प्रबन्ध छैन। भनेपछि म असाध्यै संवेदनशील भएँ। मैले क्याम्पेन, त्यो चुनाव क्याम्पेन रोकेर बेलुकी साथीहरूलाई बोलाएँ, के हुनु यहाँ कस्तो प्रकोप छ यसको भनेको त नेपालमै सबभन्दा बढी सर्पको टोकाइ हुने जिल्ला भनेको सर्लाही रहेछ है। त धेरै मान्छेहरू मर्दा रहेछ एकै वर्ष। अनि यो कुरा देखेपछि त के हुनसक्छ त, यसको उपचार के हुनसक्छ? अब मलाई पनि सबै ज्ञान छैन यसबारेमा, त्यस कारण तपाईँहरू एउटा कमिटीमा बनाइदिन्छु।
मैले छोटो रूपमा उत्तर चाहेको थिएँ।
अनि त्यो ठिक छ, अब यो नभनिकन बुझिँदै बुझिँदैन। अनि त्यो कमिटी बनाइदिन्छु, तपाईँहरूले अध्ययन गरेर यसबारेमा आउनुहोस्, म माथि पनि छलफल गर्छु भने उहाँहरूले पनि अध्ययन गरेर पछि एउटा कमिटी बनाएर लिएर आउनु। मैले माथि स्वास्थ्य मन्त्रालयसँग पनि कुराकानी गरेँ। गर्दाखेरि त्यो चाहिँ सर्प पालन गर्ने, सर्पकै विष निकाल्ने, अनि सर्पकै विष निकालेर अनि त्यो चाहिँ क्रमशः विविध प्रोसेस मिलाएर भेनम बनाएपछि मात्रै त्यसको उपचार हुँदो रहेछ। अनि हो त्यो हुनाले ल तपाईँहरू त्यो गर्नुहोस् भनेर भने मैले। उहाँहरूले आफैले गर्नुभयो, त्यसमा मेरो कुनै अरू केही पनि संलग्नता छैन है, केही संलग्नता छैन, तर मैले दिएको बुद्धि दिएको मात्रै है। उहाँहरूले बनाउनु भयो। अनि पछि एउटा संस्था बनाउने बेलामा मलाई आएर के भन्नुभयो भन्दाखेरि यो तपाईँले नै सिकाएको, सबै बुद्धि सिकाएको तपाईँले नै हो, हामी तपाईँको नाउँमा एउटा प्रतिष्ठान राख्छौँ है, झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने नाम राख्छौँ, यसमा स्वीकृति दिनु पर्यो भने। मैले भने म त पोलिटिसियन हो हेर्नुहोस्, मेरा अनेक विरोधी हुन्छन्, यी हामी प्रतिस्पर्धाको राजनीति गरिरहेका छौँ, उनीहरूले बदनाम गर्छन् भोलि, यस्तो नगर्नुहोस्, कुनै नाम राख्नुहोस्, हिमाल राख्नुहोस्, पहाड राख्नुहोस्, त्यो राख्नुहोस् भने मैले। अनि फर्केर गएँ, फेरि फर्केर आएँ, फेरि फर्केर होइन तपाईँ के नाम राख्नु पऱ्यो आदि इत्यादि भने। अब साथीहरूले सल्लाह दिनुभयो, होइन त्यो नामै राख्दा के फरक पर्ला र, नाम राख्नु स्वीकृति दिनुहोस् भने। ल ठिक छ, स्वीकृति गर्न काम गर्नुहोस् भने। त्यति हो मैले भने है।
भनेको त्यसमा बदनियत थिएन।
अब त्यो कसले स्थापना गर्यो, कति डेभलप भयो, कति काम भयो या भएन, यी कुरासँग मेरो केही सम्बन्ध छैन।
होइन होइन, त्यहाँ अलिकति त्यसको लागि बजेट दियो, त्यो बजेटको दुरुपयोग भयो, त्यस कारण एउटा दाग चाहिँ उहाँलाई लाग्यो नै भन्छन् कि।
त बजेट कसले दियो?
यो मलाई यावत कुरा थाहा छैन।
त्यो बजेट मैले पाएको होइन नि त।
तपाईँ
त्यो संस्थाले अब सरकारसँग बजेट माग्यो होला, त्यो सरकारले बजेट दियो होला, त्यहाँ कस्तो काम भयो भएन त्यो सरकारले हेर्नुपर्ने होला। त्यहाँ त मेरो त केही पनि संलग्नता छैन त।
यसलाई मलाई एउटा दाग लाग्यो नि जस्तो चाहिँ, मलाई एउटा दाग लाग्यो नि जस्तो चाहिँ लाग्दैन।
संलग्नता होइन, यो कुप्रचार गर्नेहरूले त्यो गरिरहेका छन् होइन। यो गलत प्रचार, गलत नियतका साथमा यसलाई चाहिँ उल्टो पाल्टो गरेर जुन प्रचार गरिरहेका छन् नि, हो त्यो कुरा चाहिँ हो। तर त्यसरी दाग लगाउने कोसिस भएको हो। अब कोसिस गर्दैमा दाग लाग्यो नै कसरी भन्ने
त्यही भएर त सोधेँ मैले, त्यही भएर त सोधेँ त एउटा दाग चाहिँ
हो। त्यो यो केही मान्छेहरूले दाग, जस्तो अहिले यो इन्टरभ्यू छ नि, तपाईँले यो इन्टरभ्यू प्रसारण गर्नुभयो भने त्यहाँ केही मान्छेहरूले यो विविध खालको चाहिँ मेरो विरुद्धमा
खाएकै हो किन नखानु भनेर आउँछ कमेन्ट।
हो बदनाम गर्ने केही तत्त्वहरू छन्, यिनीहरू कसैद्वारा परिचालित छन् कि होइन?
एकदम।
त तिनीहरूलाई म के भन्छु भने तिमीहरू दुई खुट्टाले उभिएका र आमाले जन्माएका माने मानिस हौ भने त मेरो कहाँ एक पैसा मात्रै पनि यसरी गडबडी गरेको छ भनेर ल प्रमाणित गर त।
एकदम
यो प्रमाणित गर्यो भने मैले त यो राजनीति नै छोडिदिन्छु मैले।
एकदम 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 एकदम।
म त्यो भन्छु नि।
अब बिना स्रोतको सम्पत्ति जफत गर्नुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ होइन?
सहमत सहमत, एकदम सहमत।
मलाई कृपया, यहाँ सार्वजनिक व्यक्तित्व पनि हो, मिल्छ भने अनुमति मागे, मिल्छ भने यहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिको सम्पत्ति र अहिले फिलहाल भएको सम्पत्ति सार्वजनिक गर्न मिल्छ?
एकदमै मिल्छ।
कति छ?
मेरो यो त अब छानबिन गर्नेले छानबिन गरेको हो नि।
हो, ए त्यही भएर मैले प्रश्न गर्न मिल्छ भनिरहेको थिएँ।
मसँग त्यस्तो केही सम्पत्ति छैन।
भनेको राजनीति
जस्तो मैले मसँग भएको
गर्ने बहानामा मैले काहीँ न काहीँबाट मैले चाहिँ लाभ लिने, व्यक्तिगत लाभ लिने काम गरेको छैन है, म शुद्ध छु भने होइन त, त्यही होइन हामीले बुझ्ने,
हो, एकदमै एकदमै हो। र मैले यसरी राजनीति गर्ने सिलसिलामा एक पैसा कहीँबाट पनि कुनै पनि स्रोतबाट अहिलेसम्म लिएको छैन है, लिनेवाला पनि छैन।
लिएको छैन। सबैजना यसै भन्नुहुन्छ हौ, सबैजना यसै भन्नुहुन्छ हौ नेता।
अहिले प्रमाणित गर्नु पर्यो नि, छ भने खोज्नु पर्यो नि।
खोज्नेहरूले खोज्नु पर्यो एकदम। अब हामी कार्यक्रमको अन्तमा छौँ,
बरु मैले तपाईँलाई पहिले नै भनिसकेँ, मैले आफ्नै पैतृक सम्पत्ति समेत राज्यलाई दिएको छु।
एकदम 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 हामी कार्यक्रमको अन्तमा छौँ, कार्यक्रमको अन्तमा छौँ।
हजुर।
यहाँ अहिलेसम्म 2048देखि 2082सम्म आइपुग्दाखेरि 5 कार्यकाल जनताबाट प्रत्यक्ष निर्वाचित हुनुभएछ। कस्तो भाग्यमानी, कस्तो सौभाग्यशाली व्यक्ति। दुई पटक पराजित हुनुभएछ, उपविजेता हुनुभएछ। यो दुई पटकको कारण एकदमै सर्टमा, कृपया हामी समयको पाबन्दीमा छौँ है, के थियो होला जहाँ पराजित हुनुभयो?
मेरो बढ्ता आत्मविश्वास, त्यसैले मात्रै हारेँ मैले। सानो सानो मार्जिनले, सानो सानो मार्जिनले।
घात भयो होइन?
यो पछिल्लोमा चाहिँ अब जो हाम्रा चाहिँ सङ्घाती भनिएका थिए नि, ती सङ्घाती भनिएकाले नै बिट्रे गरेको हुनाले हारे हो, होइन, हारेको हो।
अन्तर्घात,
अरू बेला अर्को योभन्दा अघिल्लो पटक चाहिँ म मेरो आफ्नै लापरवाहीले हारेँ।
एकदम
यो जिति नै हालिन्छ, किन यो प्रयत्न गर्नु पर्यो भन्ने जस्तो भयो त्यति बेला, होइन।
हजुर। यहाँले नि आजसम्म राजनीतिमा प्रवेश गर्दाखेरि गरेको एउटा कामको सबभन्दा ठुलो गर्व गर्ने विषय क्या, मलाई यो कामप्रति गर्व छ नेताजी भने एउटै मात्रै काम भन्नुहोस्, धेरै छन् मध्ये एउटा।
म सञ्चार मन्त्री भएको बेलामा नेपालको आकाश, अर्बिटल स्लट भन्छ जसलाई है, यो सिँगै नेपालको आकाश हो त्यो आकाश गुमिसकेको है।
हजुर, एकदम
त्यो गुमिसकेको आकाशलाई मैले जेनेभासम्म गएर आइटियुको हेडक्वार्टरमा गएर हाम्रो यो स्लट कुनै हालतले पनि गुम नगरिदिनुहोस्, नेपाल जस्तो लिस्ट डेभलप कन्ट्रीको भनेर मैले रिक्वेस्ट गरेपछि तिनका चाहिँ नि सेक्रेटरी जेनरल पेक्का तरियाने भन्ने थिए, त उनी पनि नेपालप्रति बडो सहानुभूतिशील रहेछन् र उनले चाहिँ कुराकानी गरेर त्यसलाई बचाउने काम गरेको छ।
जोगाउने, एकदम एकदम धन्यवाद, फेरि आउला, एकदम धन्यवाद।
र त्यसको एउटा लामो कथा छ, कुनै बेलामा त्यसको मात्रै तपाईँले इन्टरभ्यू लिनुभयो भने असाध्यै राम्रो हुन्छ। तपाईँ बन्धु समेत हुँदो रहेछ मेरो।
त्यो एउटा अवसर फेरि मैले प्राप्त गरौँ। अब आजसम्मको मेरोमा आइपुग्दाखेरि नगर्ने काम गरेको गल्ती एउटा प्रायश्चित गरिदिनु न कृपया। मैले यो चाहिँ गर्नु हुने थिएन हौ नेताजी, गल्ती गरेँ हौ भनेर भनिदिनु न। पक्कै गल्ती त हुन्छ मान्छेबाट, कहाँ गल्ती गर्नुभएछ?
मैले हाम्रो पार्टीको नवौँ महाधिवेशन भएको बेलामा म अध्यक्षमा उठिनँ। त्यही नउठ्नुको कारणले यो पार्टी चाहिँ नि भत्किँदै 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 अहिले यहाँ आयो।
उठ्नु पर्थ्यो, उठ्नु पर्थ्यो,
धेरै साथीहरूले भन्छ तैँले गरेको गल्ती हो, त्यहाँ तैँले उठ्नु पर्थ्यो।
एकदम
मैले गरेको गल्ती हो।
त्यो गल्ती एकदमै। अब आजसम्म म यो कुरामा चाहिँ यहाँनिर आइपुग्दाखेरि मैले फलानुलाई विश्वास गरेकै कारण मैले यहाँनिर आइपुगेर अहिले साँच्चै भन्यो भने यसो ओझेलमा परेको पनि भनिन्छ क्या, साँच्चै भन्यो भने ओझेलमा परेको देखिन्छ। यसो जनसमर्थन नै हेर्ने हो भने पनि, यसो बायोडाटा पल्टाउने हो भने पनि होइन, के कारण जस्तो लाग्छ कि, कसको कारण जस्तो लाग्छ कि, आफ्नै कारण जस्तो लाग्छ कि
अब यो तपाईँका प्रश्नहरूको जवाफ बडो गजबको जवाफ त छ मसँग, अहिले भन्नु हुँदैन।
नभन्ने?
तपाईँले अरू 5-7 वर्षपछि मलाई इन्टरभ्यू फेरि लिनुभयो भने त्यति बेला चाहिँ भन्छु।
मान्छेको जीवनको निश्चितै छैन, कुन बेला कता के हुन्छ।
केही छैन, रहन्छ।
साँचे रहला कि होइन, साँचे रहला कि?
अब 10 वर्षभित्रमा तपाईँले सोध्नुहोस्, म 10 वर्ष मेरो यस्तो आत्मविश्वास छ कि म 10 वर्ष
ठिक छ, 10 वर्ष मलाई केही हुँदैन, केही पनि हुँदैन। हामी 2082 सालमा कुरा गर्दैछौँ होइन? ठिक छ, यसो गरौँ नि त, हजुर बाहेक एकजना असल र जीवित नेपालका लागि इमान्दार नेताको नाम भनिदिनुहोस्।
नेताको कि व्यक्ति?
हो, नेताको, जीवित असल इमान्दार एकजना नेताको नाम भनिदिनुहोस् जो देश र जनताको लागि समर्पित छ।
कार्यकर्ता लेभलमा थुप्रै छ
मैले कृपया नेता भनिरहेको छु।
है।
यो माथि शीर्षतिर खोज्दा चाहिँ बडा रुखो छ स्थिति, दरिद्रता छ,
भेटिँदैन।
बडा गाह्रो छ।
दर्शकहरू, क्या अचम्म छ, देख्नुभयो? नेपालका पूर्व प्रधानमन्त्रीसँग म कुरा गरिरहेको छु र उहाँलाई सोधिरहेको छु, नेपालको एकजना जीवित र असल नेताको नाम भनिदिनुहोस्, इमान्दार नेताको नाम। उहाँले पनि दुई पटक पानी खाइसक्नु भयो। कस्तो गाह्रो छ उत्तर दिन उहाँलाई पनि। अब भन्नुहोस्, नेताको विकल्प खोज्नु पर्यो कि परेन त्यसो भने? फेरि पूर्व राजा ज्ञानेन्द्र भन्नु पर्यो कि परेन त्यसो भने?
राजाहरू भनेका चाहिँ सुन सुन सुन,
होइन, पर्यो कि परेन मलाई त्यति मात्रै भनिदिनु। आखिर तपाईँले त नाम लिन सक्नु भएन।
राजा भनेको नेतै होइन। पहिलो कुरा, राजा कहिल्यै नेता हुँदैन, कहिल्यै नेता हुँदैन।
म होइन, नेताको नामै लिन सक्नु भएन, जाने कहाँ?
बख्नुहोस्, नेता हुन्छ, नेता जन्मदैछ, जन्मिरहेका छन्। तपाईँले अहिले पो नपाएको त, तपाईँले शीर्षमा पो नपाएको त, तपाईँले सोधेकै शीर्षमा हो नि, हो कि? तल थुप्रो नेताहरू जन्मिरहेका छन्, नयाँ नेताहरू आउँदैछन् यो देश बनाउन। म त देखिरहेको छु नि त त्यो। त्यस कारण म आत्मविश्वास साथ तपाईँलाई भनिरहेको छु, नेताहरूको कमी हुँदैन यो देशमा, कमी छैन पनि। खालि माथि टुप्पीमा बसेर जुन काम गर्नुपर्ने थियो यो अवधिमा, त्यसमा चाहिँ देखा पर्न सकेन।
भएन,
त्यहाँ चाहिँ भयङ्कर ठुलो एउटा चाहिँ दरिद्रता अनिकाल पर्यो त्यहाँनिर हो।
त्यही त, आउटपुट आउन सकेन।
त्यसले गर्दाखेरि यो देशमा यो
अब फेरि तपाईँ एकपल्ट प्रधानमन्त्री हुनुहुन्छ, फेरि
अब हुन्न कसरी भन्ने, अनि हुन्छु पनि किन भन्ने। अब प्रधानमन्त्री हुनुको लागि योग्य योग्य मान्छेहरू अगाडि आउँदैछन् नि। म त अब युवाहरूलाई बढी चाहिँ प्रोत्साहित गर्नु पर्यो भन्ने विचारमा छु।
हुन चाहिँ मन छ, हुन चाहिँ मन छ
मलाई कसैले चाहिँ नि यही जिम्मेदारी नलिई हुन्न देशको निम्ति भन्ने हो र त्यो देशकै निम्ति हो भन्नेमा कन्भिन्स भएँ भने मैले कुनै पनि भारी त बोक्न चाहन्छु, बोक्न सक्छु, मजाले बोक्न सक्छु। र म चाहिँ त्यसरी भारी बोक्ने स्थितिमा पुगेँ भने 5 वर्षमा म कायाकल्प गर्छु।
एकदम। यहाँलाई कम्युनिस्ट कसले बनायो?
म आफै भने कस्तो भयो भने
प्रेरणा कसैलाई दिनुहुन्न? प्रेरणा कसैलाई दिनुहुन्न?
म किन मेरो गुरु छैन, मेरो गुरु नै पुस्तक।
हुनुहुन्न। ठिक छ। जीवनमा एउटा बिर्सन नसक्ने घटना जसले यहाँको भित्र मनबाट त्यो सम्झिँदैखेरि टेन्सन हुन्छ, एकदम भकानिन्छ, सम्झिन नपरे हुन्थ्यो।
त्योभन्दा अलि असाध्यै दुःखद घटना भनेको म अमेरिका भ्रमणमा थिएँ र अमेरिकामा यो महाकाली सन्धिमा भारतसँग चाहिँ हाम्रो सीमा विवाद भइरहेको थियो, पानीको बाँडफाँडको विवाद भइरहेको थियो। कस्ता कस्ता रहेछ दुनियाँमा अनुभव भनेर क्यानाडा र मेक्सिकोसँग अमेरिकाले बाँडफाँड गरेको नदीको यो बाँडफाँडको बारेमा अध्ययन गरौँ भनेर म अमेरिका भ्रमणमा थिएँ। टेक्ससमा गएर त्यहाँको एउटा रियो ग्रान्डे रिभर भन्ने मेक्सिको र अमेरिकाका बिचमा बग्ने रिभरको बारेमा हामीले अनुभव लिँदा त्यहाँ के देखियो भन्दा 10 भाग अमेरिकाले प्रयोग गर्ने अनि 1 भाग मेक्सिकोले प्रयोग गर्ने गरिकन 1908मा ट्रिटी भएको रहेछ। भयङ्कर असमान सन्धि। हामीले भन्यौँ अमेरिकनहरूलाई, तिमीहरू त झन् भयङ्कर, यो त असमान भएन, बोर्डर रिभर त इक्वल गर्नुपर्ने हो कि होइन भनेको उनीहरूले स्वीकार गरे है, इक्वल गर्नुपर्ने हो। त्यति बेला चाहिँ अनइक्वल ट्रिटी नै हो यो। तपाईँले उदाहरणको निम्ति खोजेको हुनाले हामीले यो बतायौँ, तर हामी इक्वल गर्छौँ अब भन्ने कमिटमेन्ट गरे उनीहरूले है। र बोर्डर रिभरमा इक्वल हुनैपर्छ भने त्यहाँबाट हामी फर्केर कोठामा आयौँ। कोठामा आउने बित्तिकै मैले के सुने भन्दाखेरि त्यति बेलाका हाम्रा दुईटा नेताहरू मदन भण्डारी र जीवराज आश्रित चाहिँ आश्रितको जीप दुर्घटनामा परेर अन्त्य हो भन्ने खालको कुरा सुने। अनि के रहेछ भनेर हामी त्यो गएको ग्रुप जो थियो हाम्रो, त्यो ग्रुप बस्यौँ हामी, जहाँ त्यो प्रकाश चन्द्र लोहनी पनि हुनुहुन्थ्यो, अनि हिरणलाल श्रेष्ठ हुनुहुन्थ्यो, बलबहादुर केसी हुनुहुन्थ्यो, चिनकाजी श्रेष्ठ हुनुहुन्थ्यो, म थिएँ। हामी बसेर छलफल गर्दाखेरि सबैको एउटै निष्कर्ष के हो भने यो भयङ्कर ठुलो षड्यन्त्र हो।
ए
पोखराबाट के अरे चितवन गइरहेको गाडी त्यो पनि अब चाहिँ नि मुङ्लिनबाट अगाडि बढिसकेपछि त भित्ताबाट जान्छ, भित्ताबाट हिँडिरहेको गाडी कसरी के अरे उसमा चाहिँ नदीमा खस्छ? यो बिल्कुल असम्भव कुरा हो र यो चाहिँ नि षड्यन्त्र हो भन्ने ठाउँमा हामी सबै पुग्यौँ। र त्यो घटना सम्झेर मलाई सबभन्दा दुःख लागिरहेको छ। नेपालमा व्यक्तिहरूको हत्या गरेर है आफ्नो दुनो सोझ्याउने यो देशमा राजनीति विदेशी देशी आदिहरूले सल्लाह गर्छ।
यहाँले त यत्रो चिन्ता लिइरहँदा स्वयं श्रीमती राष्ट्रपति हुँदा त कुर्सीले पोलेछ क्या र कुरो कहिल्यै उठेन। जब पदबाट बाहिर आइसकेपछि अनि सबैको रुवावासी हुन्छ। पदमा हुन्जेली सबै कुरा बिर्सिन्छ होइन, मान्छेले पदलाई आसक्तितर्फ लान्छ भनेको त हो रहेछ त्यसो भने, किनभने बाहिर बस्दा चिन्ता हुने। अब
वास्तवमा मदन भण्डारीको हत्याका बारेमा जुन गम्भीरतापूर्वक स्वयं पार्टीले लिनु पर्थ्यो, पार्टीका नेतृत्वहरूले लिनु पर्थ्यो, त्यो कुरामा नलिएको कुरा चाहिँ कुराप्रति पनि मलाई चाहिँ दुःख लाग्छ।
लिएन। अब नेपालमा भइरहेका प्रधानमन्त्री, अहिलेसम्म भएका प्रधानमन्त्रीलाई एक नम्बर दिनु पर्यो भने कसलाई दिनुहुन्छ लिस्टमा?
गाह्रो छ, धेरै क्यालकुलेसन गर्नुपर्छ, गाह्रो छ
त्यहाँ पनि गाह्रो छ। जब देश र जनताको पक्षमा काम गर्ने विषयमा म प्रश्न गर्छु गाह्रो भइहाल्छ।
होइन। अब काम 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 गरेका मान्छेहरूले मार्क्स दिन लागेको काम गरे पो सजिलो हुन्छ होइन।
जहाँ गए पनि मैले प्रश्न गरेँ पनि गाह्रो भइहाल्छ।
त्यो सजिलो ढङ्गले
म यहाँलाई स्मरण गराउँछु दर्शकहरू, तपाईँहरूले पनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। मैले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यही प्रश्न गरेको छु र म समान मेरो कार्यक्रमका सबैलाई अन्तिममा प्रश्न यही गर्छु। आफू बाहेक अरूलाई स्वीकार गर्न नेपालका कोही नेता तयारै छैनन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली,
तपाईँले अलि प्राचीन कालतिर जानुभयो भने, इतिहासको कालमा जानुभयो भने चाहिँ मैले मार्क्स दिन सक्छु। त्यो हो भीमसेन थापा।
किनभने जसको शरीर छैन, जसको
भीमसेन थापालाई मैले एक मार्क दिन्छु है। जति बेला ब्रिटिस साम्राज्यवादले सारा दक्षिण एसिया खाइरहेको बेलामा
एकदम ठिक छ, यहाँले भीमसेन थापा भनिसक्नुभयो। अब मलाई त सबै सोधे जस्तो लाग्छ होइन। एउटा अन्तिममा प्रश्न, सरकारले यो भिआइपीहरूलाई सरकारको राज्य कोषबाट सेवा सुविधा दिने, जीवनभर एउटा चाहिँ नि उनीहरूले पाउने घर आदि इत्यादि के के दिनुपर्छ दिने भन्ने निर्णय गर्यो भन्छन् नि,
अब मलाई पनि भिआइपी नै भन्ने गर्छन् घरमा चाहिँ होइन।
हो
हामीलाई त त्यस्तो केही दिएको छैन, अब खालि सेक्युरिटी चाहिँ दिएको छ,
होइन? यो सही हो?
सेक्युरिटी चाहिँ छ।
मैले सोध्दैछु राज्य कोषबाट,
तर अरू अब घर दिने आदि गर्ने कुराहरू जुन छ, अब त्यो कुन कुन तहकालाई दिएका छन् त्यो म संसदमा भएको बेला चाहिँ त्यस्तो ऐन बन्या होइन है। त सम्भवतः यो पछि बनेको छ क्यार होइन। अब यस्तो खालको कुराहरू गर्ने कि नगर्ने, कति गर्ने कति नगर्ने एउटा राम्ररी सोच्ने विषय हो।
यो बहसकै विषय हो, बहसकै विषय हो। अन्तिममा तपाईँसँग जीवनको रिलेटेड पनि छ, मेरो अन्तिम प्रश्न पनि हो, के रहेछ छोटो अनुभव बताइदिनु, अन्तर्जातीय विवाहको अनुभव चाहिँ के रहेछ हौ?
अन्तर्जातीय विवाह नेपालको भविष्य हो। नेपाल 126 जातिका जनताको यो एक राष्ट्र हो। यो एकातिर राष्ट्र हो, अर्कोतिर 126 जातिका जनता छ। त उनीहरू बिचको एउटा भावनात्मक, सांस्कृतिक सबै प्रकारको एकता निर्माण गर्ने प्रोसेसमा यो अन्तर्जातीय विवाह एउटा हिस्टोरिकल प्रोसेस हो। यसलाई हामीले हर प्रकारले प्रोत्साहित गर्ने हो।
खुसी खुसी हुनुहुन्छ,
म असाध्यै खुसी छु। मैले त सुरुवातै गरेँ, मैले सोची विचारिकन एकदम खुसी छु।
त्यही त खुसी हुनुहुन्छ। एकदमै महत्त्वपूर्ण समय आम दर्शकका लागि, सूर्योदय टेलिभिजनका लागि दिनुभयो, विशेष आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु। केही भनौँ भनौँ लागेको छ।
सूर्योदय टेलिभिजनले आज मलाई अलिकति समय दियो र तपाईँले बडो रोचक प्रश्नहरू पनि गर्नुभयो र मेरा केही धारणाहरू व्यक्त गर्ने मौका पनि दिनुभयो। यो सुदूर पूर्वबाट उदाइरहेको यो सूर्योदय टेलिभिजन साँच्चै नै सूर्योदय बनोस् र नेपालमा प्रकाश दिन सकोस्, सही विचारको प्रकाश, अग्रगामी विचारको प्रकाश, यो मुलुकलाई रूपान्तरण गर्दै समृद्धिमा पुर्याउने प्रकाश। मेरो शुभकामना छ।
हवस् त दर्शकहरू, आखिर यति चाहिँ हो है, तपाईँले आफ्नो भविष्य खोजिरहेका हाम्रा नेताहरू नै एकअर्कालाई स्वीकार गर्नु न भन्दा स्वीकार गर्ने तयारमै हुनुहुन्न कोही पनि। फेरि अहिलेसम्म जति पनि तपाईँ मेरो युट्युबमा गएर खोजेर हेर्नुहोस्, भन्नु भन्नु असल भन्नु भने भन्नै सक्नुहुन्न भनेको अनि फेरि पनि विकल्प नेताको विकल्प नेतै हो भन्नुहुन्छ। भनिसकेपछि हामी जाने चाहिँ कहाँ त भनेपछि यताबाट ठोक्यो त्यो पर हो, उताबाट ठोक्यो यो पर हो, यो बिचमा छौँ हामी। तर पनि विवेक चाहिँ नगुमाउँ, किनभने नेपाल यति सुन्दर छ, यति शान्त छ, यति गजबको छ। अब हामी दिनै पछि कुम्लो कुटुरो बोकेर अन्तर्राष्ट्रिय विमानस्थलबाट उतै उड्नु परे पनि माया यतै गरिरहेको हुन्छ। यो मायालाई हामी नबिर्सौँ। समुन्नत नेपाल तपाईँको पनि चाहना हो, मेरो पनि चाहना हो, नेताको पनि चाहना हो, सबैको चाहना हो। तर स्वविवेक चाहिँ प्रयोग हामी ठ्याक्कै गर्नै पर्छ। यो विशेष कार्यक्रममा मलाई यतिन्जेल सहयोग गर्नुहुने दशरथजी, देवजी र कृष्ण भट्टराईजीको पनि विशेष सहयोग रहेको छ। म सबैजनालाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँ यो कार्यक्रम चाहेको बखत युट्युबमा गएर, सूर्योदय टेलिभिजनको युट्युबमा गएर कार्यक्रम सिधा कुरा झलनाथ खनाल क्लिक गर्नु भने प्याट्टै जुनसुकैलाई देख्न सक्नुहुनेछ। हवस् त, नमस्ते।